नमस्कार अनि ज्वजलपा। नेपाल भाषाका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा शिक्षण कार्यक्रमबाट म राजेश पुर्कोटी सदाझैँ आजको आइतबार पनि शिक्षण सिकाइ सहजीकरणमा सहयोग पुर्याउनुहुने आदरणीय अभिभावकज्यूहरू र कक्षा 9 का सहभागी विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। तपाईहरू अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव माध्यमिक विद्यालय चम्पादेवीको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलाप लिएर उपस्थित भएको छु। अबको आधा घण्टा हामी सँगै हुनेछौँ। आशा छ विद्यार्थी भाइबहिनीहरू पनि पाठ्यपुस्तक, कापी र कलम लिएर रेडियो नजिक बसिसक्नु भएको छ। भाइबहिनीहरू, अब म आजको पाठ्य वस्तुतिर प्रवेश गर्न गइरहेको छु। आजको पाठ्य वस्तु छ व्याकरणिक कोटी परिवर्तन। व्याकरणिक कोटी परिवर्तन अन्तर्गत आज म लिङ्ग परिवर्तन, वचन परिवर्तन, पुरुष परिवर्तन र आदर परिवर्तनको बारेमा छलफल गर्न गइरहेको छु। त भाइबहिनीहरू, सर्वप्रथम म लिङ्ग परिवर्तनको चर्चा गर्न चाहन्छु। सामान्यतया भाले जाति वा पोथी जाति छुट्याउने गरी कुनै पनि पदमा देखिएको व्याकरणिक संरचनालाई लिङ्ग भनिन्छ। वाक्य तहमा कर्ता स्त्रीलिङ्ग छ भने पुलिङ्ग र कर्ता पुलिङ्ग छ भने स्त्रीलिङ्ग बनाई क्रियापदको सङ्गति मिलाउनुलाई लिङ्ग परिवर्तन भनिन्छ। त लिङ्ग परिवर्तन गर्दा निम्न कुराहरूमा विचार पुर्याउनु पर्छ। क, लिङ्ग परिवर्तन गर्दा कर्ता र क्रियाको सङ्गतिलाई मात्र हेर्नुपर्छ। लिङ्ग परिवर्तन गर्दा कर्ता र क्रियाको सङ्गतिलाई मात्र हेर्नुपर्छ। जस्तो कि ठुलदाजुले भाइलाई पढाउनु भयो, यसमा ठुलदिदीले भाइलाई पढाउनु भयो। यहाँ ठुलदिदीले बहिनीलाई पढाउनु भयो भन्नु बेठिक हुन्छ। यसको मतलब लिङ्ग परिवर्तन गर्दा कर्ता र क्रियाको सङ्गतिलाई मात्र हेर्नु पर्दछ। ख, शब्दको तहमा लिङ्ग परिवर्तन गर्दा निम्न विधि अपनाउन सकिन्छ। वाक्य तहमा आएका छोरो, केटो, घोडा, पाठो जस्ता शब्दहरूलाई परिवर्तन गरी स्त्रीलिङ्ग बनाउनु पर्छ। जस्तो कि छोरी, केटी, घोडी, पाठी आदि। यसै गरी छेत्री आएमा छेत्रिनी, पण्डित आएमा पण्डितनी, नाति आएमा नातिनी, साहु आएमा साहुनी गरेर शब्द तहमै लिङ्ग परिवर्तन गर्नुपर्दछ। शेर्पा आएमा शेर्पिनी, लामा आएमा लमिनी, भक्त भएमा भक्तिनी, मुखिया आएमा मुखेनी। जस्तै गरी गायक आएमा गायिका, लेखक लेखिका, शिक्षक शिक्षिका, बालक बालिका गरेर शब्द तहमा पहिले लिङ्ग परिवर्तन गर्नु पर्दछ। त्यसै गरी लोग्ने मान्छे आएमा स्वास्नी मान्छे, भाले मुजुर आएमा पोथी मुजुर, पुरुष पात्र आएमा स्त्री पात्र गरेर समस्त शब्दको अघिल्लो पदको रूप पनि फेरेर स्त्रीलिङ्ग बनाउनु पर्दछ। त्यस्तै गुरुबा आएमा गुरुआमा, हजुरबा आएमा हजुरआमा, युवराज आएमा युवराज्ञी, ठुलाबा आएमा ठुल्यामा जस्ता गरी हामीले पदको लिङ्ग परिवर्तन गर्नु पर्दछ। त्यसै गरी बाबु आएमा आमा, बाजे आएमा बज्यै, विद्वान आएमा विदुषी, मत्ता आएमा ढोई, पोई आएमा जोई, बादशाह आएमा बेगम, राँगो आएमा भैँसी, दाजु आएमा भाउजू गरेर हामीले पहिले पद स्तरमा लिङ्ग परिवर्तन गर्नु पर्दछ। त्यसपछि परिवर्तित लिङ्ग अनुसारको क्रियापदको सङ्गति मिलाउनु पर्दछ। ग। मानवेतर प्राणीको लिङ्ग परिवर्तन गर्दा क्रियापदमा लिङ्गभेद देखिँदैन। जस्तै पाठो घाँस खान्छ, पाठी घाँस खान्छ, गोरु चर्न थाल्यो, गाई चर्न थाल्यो। यहाँ पाठोको स्त्रीलिङ्ग पाठी भए पनि पाठो वा पाठी दुवैका लागि खान्छ क्रियापदको प्रयोग गर्नुपर्छ। गोरुको स्त्रीलिङ्ग गाई भए पनि दुवैका लागि चर्न थाल्यो भन्ने क्रियाको प्रयोग भएको छ। घ। आदरार्थी क्रियापदमा लिङ्गभेद देखिँदैन। जस्तै बुवा आउनुभयो को आमा आउनुभयो, दाजुले पढाउनु भयो को भाउजूले पढाउनु भयो। बुवा र आमा दुवै उच्च आदरार्थी शब्दहरू भएकोले दुवैको क्रिया एउटै आउनुभयो हुन्छ। दाजुको स्त्रीलिङ्ग भाउजू भए पनि दुवैका लागि एउटै पढाउनु भयो क्रियापद नै प्रयोग गर्नु पर्दछ। ङ। कर्ता बहुवचन भए क्रियापदमा लिङ्गभेद हुँदैन। जस्तै केटाहरू पढ्छन् को लिङ्ग परिवर्तन गर्दा केटीहरू पढ्छन् हुन्छ। छोराहरू खेल्छन् को छोरीहरू खेल्छन् हुन्छ। यहाँ केटाहरू र केटीहरूमा लिङ्गभेद देखिए पनि क्रियापदमा लिङ्गभेद देखिँदैन। च। सर्वनाम प्रयुक्त वाक्यमा क्रियापदबाट मात्र लिङ्गभेद देखिन्छ। जस्तै म गएको छु, यसलाई म गएकी छु भनेर लिङ्ग परिवर्तन गर्न सकिन्छ। तिमी पढ्छौ को तिमी पढ्छौ गरेर लिङ्ग परिवर्तन गर्न सकिन्छ। छ। वाक्य परिवर्तन गर्दा दिएको वाक्यको वचन, आदर, काल र भाव अनुसार लिङ्ग परिवर्तन गर्नुपर्छ। जस्तै मेरो सानो छोरो आयो, यसको लिङ्ग परिवर्तन गर्दा मेरी सानी छोरी आई गर्नुपर्छ। तर हामीले यसमा मेरी सानी छोरी आउँछे गरेर काल परिवर्तन गर्न पाइँदैन। त भाइ बहिनीहरू, अब म वचन परिवर्तनको चर्चा गर्न गइरहेको छु। एक वा अनेक संख्या बुझाउने भाषिक संरचनालाई वचन भनिन्छ। एउटा मात्र संख्या बुझाउनेलाई एक वचन र एक भन्दा बढी संख्या बुझाउनेलाई बहुवचन भनिन्छ। सबै विकारी शब्द अर्थात् नाम, सर्वनाम, विशेषण र क्रियापदमा वचनभेद देख्न सकिन्छ। जस्तै नाममा छोरोको बहुवचन छोराहरू, केटोको बहुवचन केटाहरू, भाइको भाइहरू, घरको घरहरू। सर्वनाममा म को हामी, त को तिमीहरू, ऊ को उनीहरू, त्यो को तिनीहरू, तिनीको तिनीहरू। त्यसै गरी विशेषणमा सानोको साना, छोटोको छोटा, ठुलोको ठुला, राम्रोको राम्रा गरेर एक वचनलाई बहुवचनमा परिवर्तन गर्न सकिन्छ। त्यसै गरी क्रियापदमा पढ्छको पढ्छन्, गयोको गए, गर्नेछको गर्नेछन्, भन्योको भने गरेर एक वचन क्रियापदलाई बहुवचन बनाउन सकिन्छ। वचन परिवर्तन। वचन परिवर्तन गर्दा निम्न कुरामा विचार पुर्याउनु पर्दछ। क।
आदरार्थी क्रियापदमा वचन भेद गर्नु पर्दैन। जस्तै उनी घरतिर आए, यसको बहुवचन हुन्छ उनीहरू घरतिर आए। तिमी राम्रो पढ्छौ, यसको बहुवचन हुन्छ तिमीहरू राम्रो पढ्छौ। दाजु आउनुभयो, यसको बहुवचन हुन्छ दाजुहरू आउनुभयो। दिदी क्याम्पस जानुभयो, यसको वचन परिवर्तन हुन्छ दिदीहरू क्याम्पस जानुभयो। यहाँ कर्ताको मध्यम आदर र कर्ताको उच्च आदर परिवर्तन गर्दा एउटै क्रियापदको प्रयोग भएको पाइन्छ। यसकारण आदरार्थी क्रियापदमा वचन भेद गर्नु पर्दैन। ख, वाक्य तहको वचन परिवर्तन गर्दा सर्वप्रथम शब्द तहमै वचन परिवर्तन गर्नु पर्दछ। शब्दको तहमा वचन परिवर्तन गर्दा हामीले निम्न कुराहरू ख्याल गर्नु पर्दछ। जस्तो मान्छे, यसको बहुवचन मान्छेहरू, घर, घरको बहुवचन घरहरू, स्कुल, यसको बहुवचन स्कुलहरू। त्यसैगरी छोरो, छोरोको बहुवचन छोराहरू, केटोको बहुवचन केटाहरू, डाँडोको बहुवचन डाँडाहरू, बिरालोको बहुवचन बिरालाहरू। त्यसैगरी सर्वनाम तहमा पनि वचन परिवर्तन गर्नु पर्दछ। जस्तै म को हामी वा हामीहरू, त को तिमीहरू, ऊ को उनीहरू, त्यो को तिनीहरू, यो को यिनीहरू, तपाईको तपाईहरू, हजुरको हजुरहरू गरेर शब्द तहमा पहिले वचन परिवर्तन गर्नु पर्दछ। त्यसैगरी केही विशेष शब्दहरू छन् जसलाई जन, गण, वर्ग, वृन्द लगाएर बहुवचन गर्ने चलन छ। जस्तै भक्तको बहुवचन भक्तजन, श्रोताको बहुवचन श्रोतागण, गुरुको बहुवचन गुरुवर्ग, पाठकको बहुवचन पाठकवृन्द। तर हामीले भक्तजन गरिसकेपछि भक्तजनहरू भन्ने गर्नु आवश्यक छैन। श्रोताको श्रोतागण गरेपछि श्रोतागणहरू पनि गर्नु हुँदैन। त्यसैगरी गुरुवर्गहरू, पाठकवृन्दहरू यो हरू थपिरहनु आवश्यक छैन, किनभने जन, गण, वर्ग, वृन्द आफैमा बहुवचन हुन् भाइ बहिनीहरू। त्यसैगरी विशेषण तहमा राम्रोको राम्रा, मोटोको मोटा, बाठोको बाठा, जेठोको जेठा, सानीको साना गरेर बहुवचन गर्न सकिन्छ। उनीहरू कतिपय शब्दलाई दोहोर्याएर पनि बहुवचन बनाउन सकिन्छ। जस्तो घरको घर घरै, बाटोको बाटै बाटो, फुलको फुलै फुल, गाउँको गाउँ गाउँ, जोको जो जो, को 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 गरेर पनि बहुवचन बनाउन सकिन्छ भाइ बहिनीहरू। त्यसैगरी मेरो घरलाई मेरा घर वा मेरा घरहरू गरेर बहुवचन गर्न सकिन्छ। उसको छोरोलाई उसका छोरा वा उसका छोराहरू गरेर बहुवचन गर्न सकिन्छ। राम्री बहिनीलाई राम्रा बहिनी वा राम्रा बहिनीहरू गरेर बहुवचन गर्न सकिन्छ। यस्तो अवस्थामा हरू शब्द ऐच्छिक हुन्छ है। अब म पुरुष परिवर्तनको चर्चा गर्न गइरहेको छु। कुराकानीका सिलसिलामा बोल्ने, बोलेका कुरा सुन्ने वा कुराकानीका सन्दर्भमा असहभागी व्यक्ति बुझाउने व्याकरणिक कोटीलाई पुरुष भनिन्छ। त भाइ बहिनीहरू, पुरुष तीन किसिमका हुन्छन्। 1 बोल्ने, 2 बोलेका कुरा सुन्ने र कुराकानीका सन्दर्भमा आउने विषयवस्तु वा असहभागी व्यक्ति तेस्रो पुरुष हो। त भाइ बहिनीहरू, यसैका आधारमा पुरुषलाई तीन भागमा विभाजन गरिएको छ। प्रथम पुरुष, वक्ता बुझाउने व्यक्ति प्रथम पुरुष हुन्छ। म, हामी सर्वनामले प्रथम पुरुषलाई अभिव्यक्त गर्दछ। त्यसैगरी ख, द्वितीय पुरुष, श्रोता बुझाउने व्यक्ति द्वितीय पुरुष हुन्छ। त, तिमी, तपाईँ, हजुर, तिमीहरू जस्ता सर्वनामले द्वितीय पुरुषलाई अभिव्यक्त गर्दछ। ग, तृतीय पुरुष, कुराकानीका सन्दर्भमा सहभागी नभई विषयका रूपमा मात्र सहभागी हुने व्याकरणिक कोटीलाई तृतीय पुरुष भनिन्छ। ऊ, त्यो, यो, उनी, तिनी, यिनी, उनीहरू, तिनीहरू, उहाँ, उहाँहरू जस्ता सर्वनामले तृतीय पुरुषलाई अभिव्यक्त गर्दछ। पुरुष परिवर्तन। प्रथम पुरुषलाई द्वितीय वा तृतीय पुरुषमा परिवर्तन गर्न सकिन्छ। त्यसैगरी द्वितीय पुरुषलाई प्रथम पुरुष वा तृतीय पुरुषमा परिवर्तन गर्न सकिन्छ। त्यसैगरी तृतीय पुरुषलाई प्रथम वा द्वितीय पुरुषमा परिवर्तन गर्न सकिन्छ। यसरी एउटा पुरुषलाई बाँकी दुईवटा अन्य पुरुषहरूमा परिवर्तन गर्नुलाई नै पुरुष परिवर्तन भनेर भनिन्छ। परिवर्तन गर्दा निम्न कुरामा विचार पुर्याउनु पर्दछ। क, नेपाली भाषामा सर्वनाम र क्रियापदमा मात्र पुरुष वितरण हुन्छ। जस्तै प्रथम पुरुष म, हामी, क्रियापद मसँग बस्छु, हामीसँग बस्छौँ, मसँग लेख्छु, हामीसँग लेख्छौँ। द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू। त्यसैगरी तसँग बस्छस्, तिमीसँग बस्छौ, तपाईँसँग र हजुरसँग बस्नुहुन्छ जस्ता क्रियाको प्रयोग हुन्छ। तृतीय पुरुष ऊ, त्यो, यो, उनी, तिनी, यिनी, उहाँ, उहाँहरू। ऊ, त्यो, यो जस्ता सर्वनामले बस्छ क्रिया लिन्छ। उनी, तिनी, यिनी जस्ता सर्वनामहरूले बस्छन् वा बस्छिन् जस्ता क्रियापदहरू ग्रहण गर्दछ। त्यसैगरी उहाँ र उहाँहरू जस्ता क्रियापदले बस्नुहुन्छ जस्तो क्रियापद ग्रहण गर्दछ। ख, पुरुष परिवर्तन गर्दा दिइएको वाक्यको वचन, आदर र काल अनुसार परिवर्तन गर्नुपर्छ। जस्तै प्रथम पुरुष म गएँ, यसलाई द्वितीय पुरुषमा लैजाँदा तिमी गयौ हुन्छ। त्यसैगरी यसलाई तृतीय पुरुषमा परिवर्तन गर्दा ऊ वा त्यो गयो हुन्छ। त्यसैगरी हामी बस्छौँ प्रथम पुरुषको वाक्यलाई द्वितीय पुरुषमा परिवर्तन गर्दा तिमीहरू बस्छौ हुन्छ। यसै वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्दा उनीहरू, तिनीहरू वा यिनीहरू बस्छन् जस्ता वाक्यहरू निर्माण गर्न सकिन्छ। म पढ्नेछु जस्तो प्रथम पुरुषको वाक्यलाई द्वितीय पुरुषमा बदल्दा त पढ्नेछस् हुन्छ। त्यसैगरी तृतीय पुरुषमा परिवर्तन गर्दा त्यो पढ्नेछ हुन्छ।
अब म आदर परिवर्तनका बारेमा चर्चा गर्न गइरहेको छु। नाम, सर्वनाम र क्रियापदले संकेत गर्ने व्यक्तिको सामाजिक प्रतिष्ठा, इज्जत व्यक्त गर्ने वाक्यको भेदलाई आदर भनिन्छ। आदरार्थी शब्द द्वितीय र तृतीय पुरुषका सर्वनाम र क्रियापदमा व्यक्त हुन्छ। नेपाली भाषामा तीन तहका आदरार्थीको प्रयोग हुन्छ। 1. अनादर वा निम्न आदर। 2. सामान्य आदर वा मध्यम आदर। र 3. उच्च आदर। द्वितीय पुरुषको त र तृतीय पुरुषको ऊ, त्यो र योले निम्न आदर वा अनादरको अर्थ दिन्छन्। त्यसैगरी द्वितीय पुरुषको तिमी र तृतीय पुरुषको उनी, तिनी र यिनीले मध्यम वा सामान्य आदरको अर्थ दिन्छन्। त्यसैगरी द्वितीय पुरुषको तपाईँ र तृतीय पुरुषको उहाँले उच्च आदरको अर्थ प्रदान गर्दछ। आदर परिवर्तन गर्दा जुन पुरुषको आदरको संकेत गरिएको छ सोही पुरुषको अर्को आदरमा परिवर्तन गर्नु पर्दछ। जस्तै त पढ्छस् द्वितीय पुरुषको निम्न आदर छ, यसलाई हामीले मध्यम आदरमा परिवर्तन गर्दा तिमी पढ्छौ गर्नु पर्दछ। त्यसैगरी त पढ्छसलाई उच्च आदरमा परिवर्तन गर्दा यो द्वितीय पुरुषको निम्न आदर भएकोले द्वितीय पुरुषकै उच्च आदर तपाईँ पढ्नुहुन्छ गर्नु पर्दछ। त्यसैगरी तृतीय पुरुषको अनादर वा निम्न आदरमा त्यो आयो भन्ने वाक्यलाई सामान्य आदरमा परिवर्तन गर्दा तिनी आए गर्नु पर्दछ। त्यसैगरी त्यो आयो भन्ने वाक्यलाई उच्च आदरमा परिवर्तन गर्दा उहाँ आउनुभयो भनेर तृतीय पुरुषमै उच्च आदरमा परिवर्तन गर्नु पर्दछ। आदर परिवर्तन गर्दा वा आदरको प्रयोग गर्दा भाषिक व्यवहारमा आफूभन्दा साना, आफूले हेपेका निर्जीव तथा अमानवीय वस्तुका लागि निम्न आदरार्थी वा अनादरार्थी वा आदरहीनको प्रयोग गरिन्छ। जस्तै त कथा पढ्छस्, ऊ वा त्यो वा यो घरबाट आयो, रामे चकचक गर्छ, चन्द्री गनगन गर्छे, सञ्जयले मलाई बोलायो, चरो उड्यो, गाई चर्छ, घर लड्यो, चोरले सामान चोर्यो। त्यसैगरी नाम, सर्वनाम, विशेषण र क्रियापदमा आदरको भेद देखिन्छ। जस्तै आदरहीन रामे, आदरयुक्त राम, आधारहीन भक्ति, आदरयुक्त भक्त, विमली आदरहीन, आदरयुक्त विमला। त्यसैगरी राम्रो आदरहीन, राम्रा आदरयुक्त, कालो आदरहीन, काला आदरयुक्त, सानो आदरहीन, साना आदरयुक्त। क्रियापदमा आदरहीन बस्छस्, बस्छ, खान्छस्, खान्छ। सामान्य आदर बस्छौ, बस्छन्, खान्छन्। त्यसैगरी उच्च आदरयुक्त क्रियापदमा बस्नुहुन्छ, खानुहुन्छ आदि। त भाइ बहिनीहरू, आज हामीले व्याकरणिक कोटी अन्तर्गत वचन, लिङ्ग, आदर र पुरुष परिवर्तनको चर्चा गर्यौं। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 9 को टेन सेटबाट व्याकरणिक कोटी अन्तर्गतका गृह कार्यहरू गर्न म अनुरोध गर्दछु। आजको कक्षाको निर्धारित समय सकिएकोले प्राविधिक रूपमा सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यसै समय उपस्थित हुने बाचासहित म राजेश पुर्कोटी बिदा चाहन्छु। नमस्कार, ज्वजलपा, यहाँहरूको दिन शुभ रहोस्।